त्यो पार्टीको हुन्थ्यो भने त कहाँ उसलाई कार्यकर्ताले पनि गर्छन्, अब भोट घट्छ भन्ने हुन्छ होइन।
उल्टोमा त्यसलाई फुत्काउँछ कि, त्यही मेयरलाई फुत्काउँछ नि उल्टोमा।
त्यही त
ओम्नी ग्रुप हो नि तिनीहरू त।
हो।
है यो चाहिँ पुरानो पहिलाको पाइप, यसमा अरू सबै थपेको अहिले।
ए पहिला पनि यहीँबाट लगेको छ है पानी त,
पहिला पनि होइन, यो ठुलो, यो त पहिलाबाट थियो, तर अब यसले चाहिँ पानी अब अहिले चाहिँ थुप्रो पाइप थपियो कि।
यस्तो भिरमा बाँधेर माथि बाँधेर
होइन, यो चाहिँ माथि नै ट्याङ्की बनाउनु पर्ने हो क्या। यहाँ मूल थियो नि त, चाहिँ।
त्यहाँ हो क्या।
होइन, उमा चाहिँ इन्टेक ट्याङ्की, सानो सानो ट्याङ्की छ कि, अनि जम्मा गरेर ठुलो ट्याङ्कीमा
ए
के
खुट्टा दुखो, खुट्टा
यहाँ थुप्रो पाइप थपेको जान्छ।
तपाईँको घर चाहिँ कहाँ हो दाइ?
मेरो यहीँ 16 नम्बर।
इटरी के अरे धरान 16?
हजुर, यो सानो नै साथ थपेको यो।
ए यो पहिलाको ठुलो, यो चाहिँ अहिले थपेको चाहिँ यो है।
पहिलाको यो ठुलो, यो सानो, यो अहिले
जस
ए
थपेको गइरहेको छ।
हर्क सामपाङ मेयरज्यूलाई चाहिँ अब 5 वर्षदेखि लिएर 10 वर्षसम्म चाहिँ हामीले
हजुर, भोट हाल्नुहुन्छ, अर्को चुनावमा पनि भोट उहाँलाई जान्छ।
आउँछ र हुने, अब अरूलाई दिनै
अब उसैलाई हो नि, अब कसलाई जान्छ र?
तपाईँहरू धेरै खुसी हुनुहुन्छ जस्तो लाग्दैछ मलाई पनि।
खुसी त अब त्यहाँभन्दा के खुसी हुने, आफ्नो गाउँठाउँमा अब पानी वर्षौँदेखि आएको पानी खानु नपाउने पानी अहिले 3 तला माथि 4 तला माथि पुग्छ अनि चढ्छ आफै।
हाम्रो त खुसी प्रधानमन्त्री उसैलाई बनाउनु पर्छ हौ। खुसी छ नि अब।
हजुर होइन, हामी बाहिरको मान्छे धेरै खुसी भएर हामी पनि आएको यसो सहयोग गरौँ भनेर होइन।
अब त्योभन्दा के खुसी हुने होइन। अब पहिला
म चाहिँ अहिले हामी चाहिँ इटरीबाट आएको दुईजना।
कहाँदेखि आउनु? ए
तपाईँको मुनि भुइँ ट्याङ्कीमा पनि पानी चढ्दैन, अहिले चार तला माथि फोर्सले पानी चढ्छ।
ए
हजुर, माथि 4 तला माथि जान्छ मजाले।
पानीको
त्यही त मेयर साहबले भन्नुभयो त, अब धराने जनताले चाहिँ भो भो पानी बन्द गरिदिनु भन्ने बनाउँछु भन्नुभएछ होइन।
बन्द गरेर भयो यो सबै। यो वर्षामा भइसक्यो त, अब तपाईँको हेर्नु न।
अब यस्तै हो भने बन्द पनि हुने रहेछ यसो देख्दा पनि हामीले होइन।
अब यो अहिले बन्द गरेको चाहिँ हिउँदोको लागि हो कि यो एक्स्ट्रा पानी जम्मा गर्नलाई।
धरान हो।
अब हिउँदामा चाहिँ अपुगमा एक्स्ट्रा पानी जम्मा गरेर अनि यहाँ माथि ड्याम बनाउने भनेको ठुलो अहिले।
तल पाइपमा कन्टिन्यू मुनि बजारमा पानी
अहिले कहाँ हुन्छ मेयर? जाउँ न हामी त्यहाँसम्म जाउँ।
माथि जाउँ न ल।
अब भेट, अब उहाँदेखि आइएको छ, यसो भेटौँ पनि होइन।
बाइक त जाउँ, यसो सफा सफा गरौँ।
तपाईँको योभन्दा अगाडिको जति पनि जनप्रतिनिधि यो खोलाहरू नदेखिकन गयो। अब
अरूलाई त अब कमाउने धन्दातिरै लाग्यो बेसी जसो होइन।
साँच्चै नै भन्दाखेरि पौवा खोलाबाट पानी यसरी ल्यायो नि, त्यो खोलाको नाम पनि हामी यत्रो धरान बसेर यसपालि थाहा भएको,
हजुर ए
थाहै छैन।
मेरो थाहै थिएन।
अनि के गर्नु, अरू चाहिँ नि मेयरलाई जिताएर गयो चाहिँ नि भित्र बेहुली जस्तो बस्या बसेकै बेहुली बेहुला बनाएर पठाए जस्तो भइहाल्यो। कुनै चाहिँ नि केही चाहिँ नि कार्यहरू केही चाहिँ नि थाहा हुन्थेन, के के गऱ्यो गऱ्यो कता बिटी बालुवाहरू चाहिँ नि खोलामा निकाल्नु थालेपछि मात्रै थाहा पाउने।
अनि तल अहिले तपाईँको त पौवा खोलाको पानी त त्यो पौवा खोलाको पानी तपाईँको 17-11 टन्नै पुगेको छ अहिले।
खै
उहाँ त्यत्रो पाइपले ल्याएको छ, त्यही खालको पाइपले ल्याएको छ।
हो, यो एक हिसाबले उदाहरणीय काम भएको छ। अब यस्तै जनप्रतिनिधिहरू चाहिँ हामीलाई ठाउँ ठाउँमा चाहिएको छ होइन, सबै ठाउँ।
ठाउँ ठाउँ होइन, यो नेपालको 77 जिल्लामा यस्तो जनप्रतिनिधि हुने भने एक वर्षमा देश कायापलट हुन्छ।
अब
हेर्नु
तपाईँ बालेनलाई चाहिँ के भन्न चाहनुहुन्छ? बालेनले अहिले काम चाहिँ घर भत्काउँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
अहिले चाहिँ एकदम राम्रो काम हुन्छ, एकदम स्वागत योग्य काम छ हेर्नु।
अब
नियम विपरीत बनाएको घरहरू त भत्काउनै पर्छ नि, यो त धरानमा पनि पछि यस्तो गर्नै पर्दैन।
हो नि,
तपाईँहरूमा धरानको लागि के भन्नु? धरान पनि साँगुरै छ नि त बाटो।
धरानमा पनि यस्तो फुटपाथ हटाउनै पर्छ, नियम विपरीत तपाईँको नक्सा बिनाको जुन सडक मिचेर बनाएको संरचना त हटाउनै राम्रो हो।
हटाउनै पर्छ।
अब किनभने सडक सडककै लागि हो, अब फुटपाथमा बसेर काम गर्ने होइन, त्यो फुटपाथ गर्ने हिँड्ने ठाउँ हो नि त।
हजुर हजुर हजुर, त्यही त धरान पनि अब बाटो ठुलो बन्दैछ होइन, हामी गफ गर्दैछौँ।
अनि पार्किङ हजुर हजुर
अब तलबाट चाहिँ विराटनगरबाट बन्दै आएको बाटो त अब धरान पनि त्यत्रै बन्नुपर्ने हो होइन।
बनाउनु
हो,
त्यो बाटो चाहिँ बिचबाटै छिर्ने हो कि घुमाएर जान्छ? बिचबाट भत्काउन दिएनन् भने त त्यहाँको जनताले
यसको बारेमा चाहिँ अहिले हामीलाई चाहिँ त्यति भइसकेको छैन, हजुर थाहा छैन।
थाहा छैन है,
अब अस्ति नै एकचोटि मेयरज्यूले चाहिँ के भनेको छ भने, अस्ति मेयरज्यूले के भन्छ भने उसको कार्यकालभरि चाहिँ अस्ति मेयरज्यूले के बोलाएछ भने ओभरल्याप गर्ने, माथिबाट तल संरचना नभत्काउने, माथिबाट कि वान वे गर्ने कि ओभरल्याप गरेर लानुपर्छ भन्ने
किनभने यो त चाइना जोड्ने बाटो भनेको छ नि त, ठुलो बाटो हो। त्यो पनि धेरै आइडिया हो, धेरै राम्रो कुरा हो नि। त्यो ओभरल्याप गरेर झन् तल पनि केही भएन, माथिबाट सेप तरिकाले भयो भने त झन् धेरै राम्रो कुरा हो नि।
भन्ने अगाडि हो अस्ति एकचोटि त्यो बोल्नु भएको थियो। तर अब यो चाहिँ
हुनु र नहुनु अब के छ।
अब हामीले भन्दा हुने कुरो होइन है, अब इन्जिनियरिङ डिजाइन हो।
त्यो अब त्यहाँको इन्जिनियर कस्तो छ, अब त्यहाँको संरचना बा कानुन विपरीत बनेको छ होइन, भत्काउन मिल्ने रहेछ भने त तपाईँहरू भत्काउन आदेश भन्नुहुन्छ नि त होइन त्यहाँ।
अब हजुर हो, त्यो त तपाईँको सडक विभागले चाहिँ अब क्षतिपूर्ति दिइसकेको छ भने त्यो भत्काउनै पर्छ।
जनताले जे भन्यो त्यही नै हुन्छ।
हो,
अब खासमा अरूले भन्दा पनि होइन, काठमाडौँमा पनि त्यही भएको त होइन, नत्र जनताले साथ नदिने भने उसले पनि एक्लै पनि त गर्न सक्दैन त नि।
तर हाम्रो होइन हुने कुरोमा त जनताले साथ नदिने भन्ने कुरै हुँदैन हो तपाईँको।
त्यही त
अब राम्रो काम गर्छ भने त्यसलाई जुनसुकै पार्टी होस् या स्वतन्त्र साथ दिनै पर्छ।
हो।
अब नचाहिँदो अब अनैतिक हरकत गऱ्यो भने पो खबरदार गर्नुपर्छ त।
अवैध व्यवहार गरे।
अब राम्रो काम गर्दा अब जस्तो हामी धरानले पानी खुवायो पुरै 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 यो माथिसम्म यो सबै देखियो, सबै बिरुवा रोपेको,
यो सबै यता बिरुवा रोपेको छ होइन, जङ्गलैभरि।
काठमाडौँको बालेन शाहीलाई एकदम धन्यवाद यो काम गरेकोमा चाहिँ एकदम।
यो माथिसम्म सबै बिरुवा। अब यो त यो 10 करोड
अनि पार्टीको मान्छेहरूले कता कता के के भन्दै चर्चा भइरहेछ त, अनि गाली गलोज गर्दैछन् त।
अनि त्यस्तो मुला गर्दै गर्छ नि, त्यो गरेर के गर्ने,
त्यो पार्टीले भनेर के हुने रहेछ, जनताले गर्ने निर्णय हो नि त्यो त।
त्यही त
उनीहरू गर्ने हो फेरि।
पार्टी पनि त जनता बिना त चल्दैन होला नि त।
शेरबहादुर देउवाले चाहिँ नि पुलिस हटाउनु सक्छ, हटाउँछ होला, हटाए पनि के गर्ने भने हट्नु हुँदैन, पुलिस हट्नु हुँदैन।
हजुर, भोलि अब किनभने जुनसुकै पार्टी पनि जनतै चाहिन्छ होइन र।
बालेन शाहीको चाहिँ साथमा चाहिँ
जनताको निर्णय नै सर्वोपरि होला। अनि पार्टीले एकजना नेता बोल्दैमा, नेताले विरोध गर्दैमा, अनि दुई चारजना चाहिँ अब जस्तो उनीहरूको व्यापार धराउ परेन उनीहरूले विरोध गर्दैमा हुने होला, केही हुँदैन।
बालेन साथमा चाहिँ पुलिस भनौँ उहाँहरू चाहिँ नि
त्यही त अहिले अलिकति विरोधमा आएको छ।
हजुर, हो त्यो त
अनि
विरोध त गरिदिइहाल्छ।
जसको अब सामान अलिक
त्यहाँनिर अब विरोध गर्नुपर्ने केही पनि छैन त्यस्तो, अब किनकि कानुन केही उसमा बसेर भत्काएको जस्तो लाग्छ मलाई पनि होइन।
हाम्रो अनि दिदी चाहिँ नि लिएर चाहिँ नि हर्क सामपाङ हाम्रो चाहिँ नि उहाँ नगरपालिका उपनगरपालिकामै ढुङ्गा हानिदियो भने त्यो अब के गर्ने,
त्यही त गाह्रो छ काम गर्नलाई अब।
गाह्रो छ।
होइन,
अब त्यो हान्यो यस्तो गर्यो भनेर त्यो आफ्नो काम नरोक्ने हो, एकदम काममा एकदम जाने हो, एकदम सरासरी।
तपाईँको जनताले साथ दिउन्जेल जसले जति विरोध गरे पनि केही हुनेवाला छैन। सर्वोपरि नै जनता हो। भोलि उसलाई काम गर्ने दिएन, अप्ठ्यारो पऱ्यो भने जनता उठिदिन्छ हो।
हो नि,
भोलि जे गर्छ जनताले गर्छ फाइनल।
जनताभन्दा ठुलो पार्टी होइन।
पाखैभरि हेर्नु त ल, बिरुवा कति रोपे होला त यहाँनिर?
ल हेर्नु अब
यो माथिदेखि फेरि सबै बिरुवा रोपेको म।
ओ माथितिर
यो त भेटारसम्मै पुग्ने योजना पो छ पछि।
यो सबै
यो उयो माथिसम्मै हो, उ त्यो बाटो बाटोमा।
हो, सबै सबै हो, सबै हो।
ए
यो 10 करोड पुऱ्याउँछु भन्दैछ अनि मेयरले।
बिरुवा ल 10 करोड पुग्नलाई त ठुलो कुरै छैन यहाँ, त्यो धेरै नै
छैन
तपाईँको न अस्ति 7000 भेट्छ,
के भन्छ
यहाँ त तपाईँको त अहिले लगभग राष्ट्रिय अभियानै भएको छ क्या तपाईँको।
हो नि।
धरानको मात्रै होइन कि त हरेक जिल्लाको मान्छे अहिले बिरुवा लिएर नआउने कोही पनि छैन।
ठुल्ठुला नेता पनि आउँदैछन् यहाँ त रोप्नलाई भन्ने सुनेको।
हो, हिजो प्रचण्ड पनि आयो,
प्रचण्ड
प्रचण्डले बिरुवा रोपेर जानु।
हिजो रोपेर गयो।
ए अब यस्तै
हजुर, अब अस्ति सुदन किराँती आएर रोपेर गए।
अब ओली र चाहिँ नि माधव कुमार आउनु बाँकी छ।
चुनाव आउँछ कि
को आउनु बाँकी छ अरे?
ओली र शेरबहादुर,
माधव
हजुर,
ओली र शेरबहादुर आउने बाँकी छ।
शेरबहादुर ओली माधव।
यो के चाहिँ के को बिरुवा रहेछ?
यो फुल हो, यो गार्डन
यो तपाईँको फुल हो,
यो काठमाडौँमा तपाईँको एउटालाई
एकदम राम्रो फुल हो। स्नेक फुल के भन्छ यसलाई? स्नेक फुल।
ए
एउटालाई 1000 पर्छ।
ए अनि यहाँ चोर्न आयो भने त के
चोर्दैन कसैले नि यसो।
चोर्दैन किन चोर? जनताले आफैले रोपेको, यहाँ चोर्ने भनेको धरानकै जनता होला सायद।
सिसी होइन, हिजो न के अरे मेयर साहबले चाहिँ सिसिटिभी राख्ने भन्ने कुरा पनि गर्नुभयो त।
अब यहाँ धरानको जनता आफैले रोपेर आफै कहाँ यो माथि चोर्ने त कुरै हुँदैन।
हाम्रो ट्याङ्की पानी यहाँबाट जान्छ ड्याङ
यसो सानो सानो इन्टेक ट्याङ्की बनाएको छ कि,
ए यहाँ आएछ ल।
त्यो भित्र जानु।
यस्तो इन्टेक ट्याङ्कीबाट पछि तल ठुलो ट्याङ्कीमा जाने हो कि।
मेयर साहबहरू त यहाँ माथि हुनुहुन्छ यता
कता
यता उँभो होला,
के यता माथि चाहिँ किन जानुभएको अझ?
उँभो यहाँ ड्याम बनाउने योहरू हेर्दैछ कि उनीहरूले। साबुन फ्याक्ट्री,
ए यता बनाउने साबुन फ्याक्ट्री?
साबुन फ्याक्ट्री तल बनिन्छ होला यो बनाउने।
तल बनिँदा यहाँ चाहिँ तपाईँको
यहाँ ड्याम, यहाँ चाहिँ लगभग लगभग 2 महिनालाई पुग्ने पानी ड्याम बनाउने योजना गर्दैछ कि।
ए ल जाउँ माथि जाउँ न, हामी माथिसँगै जाउँ अब।
स्टक पानी राख्नुलाई। यो पानी सबै वृक्षरोपण रहेछ। 5वटा बजेको
पानी त के कस्तो टुटु आउँदो रहेछ।
अनि धरान खाने पानी पाएन भने हाहाकार नि बेजा के अब
खोला यत्रो मुहान रहेछ धरानको शिरमा होइन।
बेजा त नि
यो नि धरान कहाँसम्म पर्छ? माथि भेडासम्मै पर्छ होइन, सुनसरी माथिसम्मै पर्छ।
भेटारसम्म, भेटार सिमाना हो। भेटार पनि बजार आधी यता पर्छ, आधी धनकुटा पर्छ, आधी चाहिँ धरानै पर्छ सुनसरी जिल्ला।
ए ए यहाँबाट लगेको पानी? ए पानी चाहिँ अब यो बर्खा भएर होला धमिलो धमिलो रहेछ है।
आँप, अब आँप फल्छ यहाँ दह्रो जङ्गलमा आँप खान पाइन्छ 2-4 वर्षपछि मजाले।
हजुर, यहाँ त सबै खालको फलफुल रोपेको छ क्या सर।
हजुर,
ज्यादा चाहिँ आँप र अम्बक छ।
तर यसलाई गोडमेल चाहिँ गर्नुपर्ने भएर छ। अब एकपल्ट
अब हिउँदो लागेको
अलिकति छुट्टीपछि नि टक्क फेरि।
ऊ मेयर माथि, मेयर माथि बेस लारो त बेस
ए यो चाहिँ के गरेर आउनु भएको रहेछ यहाँ?
बिरुवा रोपेर
बिरुवा रोपेर हो? झरिसक्नु भएको अब यता?
आउँदैछ मेयर, ऊ त्यो टोपी लाउने मेयर
अँ चिनिसकेँ मैले। ए
यसो ड्रेस अलग
अरू मेयर भएदेखि सुटबुटमा आउँथ्यो होला होइन?
ए सुटपेट होइन, एसी रुममा हुँदैछ कहाँ निस्किन्छ यसरी
हाम्रो मेयर अब यहाँ हामीले
यसरी नभए अरू
आउनुहुँदैछ हाम्रो मेयर साहब। हामी पनि यसो भेटघाट गरौँ भनेर। तपाईँहरू बिरुवा रोप्न आउनुभएको है?
हजुर, बिरुवा रोपेर
ए हाम्रो मेयर साहब नै आउनुभयो। ल मेयर साहब नमस्कार।
यो हजुर काटेको अम्बकको बिरुवा रोपियो हजुर। निशाने खोला।
बिरुवा रोप्ने निशाने खोलामा रोपेर आउनुभयो? सर्दु खोला हो कि कुन हो? हजुर
यो बाटो भनेपछि पहिला हाम्रो बाजेहरू नुन बोक्ने बाटो पनि हो नि त। यो धनकुटा यो राजा धारा पानीको बाटो। हजुर, पहिला नुन बोक्ने बाटो यो पाहाडतिर भोजपुर धनकुटा हिँड्ने यही बाटो हुँदै भेटा निस्किन्छ। यहाँ पहिला खाएको बाटो हो।
जाउँ अगाडि जाउँ न हामी
यो ठुल्ठुलो काटेर कहाँ हुन्छ?
होइन
ल जाउँ। ए होइन, यता उमा छु कि म अलिकति आउनु तलतिर।
होइन, हाम्रो मेयर साहबको त्यो काट्ने मलाई दिनुहोस् न। सुन्नुभयो? यो म तपाईँलाई भरे यता ल्याउँछु नि, मलाई दिनुहोस् न।
ओहो, यो त कहाँ काटिनु
सेभ हुन्छ भनेर हो। भरे म लिएर आउँछु।
कता जाने, कता जाने?
मासु रोपेर भर्खर भर्खर ढिलो भयो, भर्खर जाँदैछ हाम्रो सामान जाँदैछ रोप्नेहरू।
ए हो ल, होइन योहरू काटेछ क्या फेरि हाम्रो कसले हो यो?
यो त नकाट्नु पर्ने, यो खालकोलाई त छोड्नु पर्ने।
ए त्यस्तो होइन नि, हो यस्तो हुन्छ र क्या, आफै गर्छ र।
यो त यो खालकोलाई त मसिनो झारहरू मात्रै। यो मैले ल्याउँछु।
ल ल ल,
मेयर साहब नमस्कार।
यो अरूलाई नदिनु है दाइ, अमर दाइ, अरूलाई नदिनु है त, त्यो सानो सानो ऊ मात्रै है।
मेरो साथमा तेह्रथुमबाट है हामी त्यो 8जनाको ग्रुपै तेह्रथुमबाट सर हामी।
ल ल, ए के लिएर आउनुभयो?
बिरुवाहरू होइन फेरि आउँदै अब हेरौँ न।
ओहो, अघि आएको भए हुन्थ्यो, म फर्किहालेँ, म फर्किहालेँ फेरि, अब जाने कुरो भएन, तलतिर जाउँ अब है, तलतिर हामी आफै रोपौँला अथवा म देखाउँछु तपाईँहरूलाई है। अघि आएको भए हुन्थ्यो, ढिलो भयो नि भाइ, ढिलो भयो नि त, माथि थियो कि ढिलो भयो क्या, फर्क्यौँ हामी, जाउँ न अब तलतिर फर्कौँ।
तल।
तेह्रथुमको टोली ढिलो भयो कि होइन?
फोटो खिचौँ न सर, अलिक ढिलो भयो। फोटो त खिचौँ न, फोटो खिचौँ, बिरुवा त हामी रोपिहाल्छौँ नि।
तेह्रथुमको टिम आएको छ हाम्रो। कहाँ हुन्छ तेह्रथुमको टिम
ल ल ल,
फर्किनु हुँदो रहेछ तपाईँहरू।
फर्क्यौँ हामी त, के अलिक ढिलो भयो नि तपाईँहरू माथि हामी ए ल ल, होइन हो त हो, तर अब ढिलो भयो क्या त, फर्क्यौँ नि हामी।
तेह्रथुम टोली यता म अलिअलि रोपेर आउँछु माथि। दुईवटा हाल न, यसो एउटा दुईवटा भइहाल्यो नि, त्यही भएर सेयर गरौँ ल।
यो हामीलाई दिइराख्नु कि हामी आफै रोपिहाल्छौँ?
होइन म रोपिहाल्छु। होइन म
है, तलै जाउँ, तल श्रमदान भइराखेको ठाउँमा जाउँ न है। तल।
जाउँ भनेको है।
तल बाबुलाई म तल है त, तल है त, है त, तल है त।